So hello guys, welcome back to my YouTube channel once again. How you guys are doing? अनि तपाईले यो भिडियोमा चाहिँ दुईटा बाइक देखिराख्नु भएको छ है, एउटा ग्रिन कलरको बेनेली र एउटा ब्ल्याक कलरको बेनेली। सो आज चाहिँ म यही बाइकहरूको बारे ओनरसिप रिभ्यू दिन गइरहेको छु है। सो उहाँहरू दुईजना चाहिँ मेरो साथीहरू हो। उहाँहरूले चाहिँ यो बाइक मजाले 22,000 किलोमिटर र एकजनाले चाहिँ 16,000 किलोमिटर मजाले कुदाइसक्नु भएको छ र उहाँहरूलाई चाहिँ के के प्रब्लम फेस भयो, कस्तो भयो, एउटा डिटेल कति एक्सपेन्सिभ छ छैन, माइलेज कति दिन्छ, कति एक्सपेन्सिभ सामानहरू लाग्छ, कतिको ड्युरेबल इन्जिन छ, सो सबैको बारे ज्ञान भएको कारणले चाहिँ मैले यो इन्फर्मेसन चाहिँ तपाईँहरूको लागि दिउँ भनेर चाहिँ यो भिडियोमा उहाँहरूलाई बोलाएको हो। So I hope you will watch till the end. सानोभन्दा सानो डिटेल एकदम मजाले हामीले कुरा गरेको छौँ है। भिडियो लामो हुनसक्छ, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ है। सो यो सिनेमेटिक सर्ट यस्तो उस्तोवाला भिडियो भन्दा पनि तपाईँहरूलाई एकदमै मैले इन्फर्मेसन एकदम मजाले दिन खोजेको छु। So I hope you will enjoy till the end. अनि कुनै पनि पार्ट मिस नगर्नु है, किनभने एकदम डिटेली गएको छु म यो भिडियोमा र भिडियो अलिकति लामो भएमा तपाईँहरू दुःख नमानिदिनु। So I hope you all will enjoy and learn something from this video and it will be helpful in your next purchase of the Benelli TNT 300 or any Benelli motorcycle. So let's directly get into the video अनि उहाँहरूसँग कुरा गरौँ। Let's see what are their thoughts on the bike अनि उहाँहरूको ओनरसिप एक्सपिरियन्स कस्तो छ हामी त्यो बुझौँ है त। सो हेलो गाइज, होइन हामी चाहिँ we are joined here with brother अनि अर्को पनि साथी छ, दुईजना साथी हो होइन। सो उसको चाहिँ च्यानल पनि छ। अनि आज चाहिँ हामी यो दुईवटा बेनेलीको यो हरियो र यो कालोको चाहिँ रिभ्यू गर्न गइरहेको छौँ। रिभ्यू भन्दा पनि ओनरसिप रिभ्यू हो। उनीहरूले कुदाएको कति कुदाइसक्यो तिमीले?
मैले 21,000।
उसले 21,000, तिमीले? सो उसको चाहिँ 16,000 रे, उसको चाहिँ 20,000 होइन, 21,000।
21। यो मेरो तेस्रो बाइक हो।
यो चाहिँ थर्ड बाइक।
हजुर, फर्स्टमा पल्सर 150 थियो, अनि त्यसपछि RC 200, अनि लास्टमा आएर चाहिँ अहिले
फर्स्टमा कुन कुन किनेको थियौ? अनि यो किन्ने बेलामा चाहिँ तिमीले लाइक यही बाइक किन्छु भनेर चाहिँ कसरी थाहा पायो? लाइक यही बाइक चाहिँ चुज किन गर्यो? बेनेली नै 300 नै किन?
मेन त अब यसको साउन्डले गर्दा पनि हो। अब अगाडि पनि अरू बाइकहरू चढ्यो, ठिकै छ नि त, अब यस्तो साउन्ड भएको टु सिलिन्डर बाइक चढिदिउँ भनेर एउटा।
प्लस नेपालमा एक्जस्ट लाउन दिँदैन, स्टकमै पनि राम्रो होस् भनेर होइन त?
हो त्यही त। अब सिङ्गल सिलिन्डर कति चढ्नु होइन।
सो तिमी चाहिँ जेनरली कस्तो टाइपको राइडहरू गरिरहेको हुन्छौ? Long ride, short ride, city ride कस्तो टाइपको?
म चाहिँ अब नर्मली सिटी राइडै गरिरहेको हुन्छु, डेली युजमा चलाइरहेको हुन्छु यो बाइक है। अनि लङ राइड भनेको चाहिँ मेरो अब काठमाडौँदेखि झापा हो, काठमाडौँ टु झापा नि भनौँ अहिलेसम्मको चाहिँ।
सो 420-25 किलोमिटर लगभग होइन?
लगभग।
सो कतिको कम्फोर्टेबल थियो बाइक त्यसमा?
बाइक चाहिँ अब मेरो पुरानो आरसी भएर पनि होला, बाइक चाहिँ अब त्योसँग कम्पेरिजन गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल छ। अब सिट त त्यतिको पनि मजाको छ है, अब त्यही हो, अरू त के भन्नु, कम्फर्टेबल छ।
Seat comfortable. अनि त्यसबारे म एउटा कुरा चाहिँ भन्न मन लाग्यो कि सो हाइवेमा तिमीले कुदाउँछ होइन, अब आरसी एकदम एग्रेसिभ पोजिसन भइहाल्यो, यो त उयो छ। अनि यसको सस्पेन्सन ह्यान्डलिङहरू चाहिँ कस्तो छ? लाइक लङ राइडमा जिउ दुख्ने यस्तो थाक्ने हुन्छ कि हुँदैन?
छैन छैन, त्यस्तो छैन, एकदम।
अनि बाइक पनि भाइब्रेसन नभएको कारणले अलिकति स्मुथै कुद्छ होला नि होइन?
टु सिलिन्डर इन्जिन भएर है अलिकति स्मुथ छ, अरूभन्दा चाहिँ भाइब्रेसनहरू छैन पनि त्यसमा। अनि ह्यान्डलिङ पनि सजिलो छ है, तर नर्मल बाइक कुदाए जस्तो फिल हुन्छ, फिल चाहिँ कुदाउँदाखेरि त्यस्तो। अब
सो कुनै यो अब आवाज ठुलो आए पनि अलिक हेभी भए पनि त्यो कुनै डिफिकल्टी चाहिँ छैन। यो बाइक नर्मली जसले पनि कुदाउन सक्छ होइन?
जसले पनि।
सो धेरैजना मान्छेले चाहिँ यसको साउन्ड अब मन परेर होइन, सानसानो भाइहरूले पनि अब बेनेलीको आवाज भनेर किनिरहेको हुन्छ नि त।
हजुर,
तर अब यसको हिटिङ इस्युज चाहिँ कस्तो छ? Like handling, braking, heating issues, यो तिनटैमा अलिकति भनिदेऊ न त। हिटिङ कस्तो छ सिटीहरूमा, लङ राइडमा?
हिटिङ चाहिँ मैले त्यस्तो बेसी फिल गरेको छैन। अब ह्यान्डलिङ पनि ठिकै छ है, तर यसको अब मेन प्रब्लम भनेको चाहिँ अलिकति अब सर्भिस जहाँ पायो त्यो राम्रो पनि हुँदैन है। अब अहिले हाम्रै ठाउँमा दमकमै पनि सर्भिस सेन्टर छ, तर त्यहाँ भने जस्तो सर्भिस पाउन सकिँदैन। मेन प्रब्लम चाहिँ हाम्रो त्यही हो है।
चाहिँ लाइक हुन्छ नि 5.5-6 फुटसम्मको, 5 फिट 5हरूलाई चाहिँ कतिको गाह्रो हुन्छ बाइक कुदाउनु?
अब यस्तो हो, त्यो त अब प्यासन हो, जसरी पनि कुदाइहाल्छ नि।
प्यासन हो, जसरी पनि कुदाउँछ, तर अलिकति गाह्रो हुने त्यही
अलिकति गाह्रो चाहिँ हुन्छ, त्यही मैले अघि भने नि, अलिकति हेभी हुन्छ है, अलिकति हेभी हुन्छ, ढल्किँदा ओर्दा चाहिँ अलिकति गाह्रो पर्छ, त्यति हो।
त कन्ट्रोल गर्न सक्यो भने त्यो खासै हाइटको प्रब्लम केही पनि हुँदैन।
औ
रोकेको बेला ढल्क्यो ओऱ्यो भने चाहिँ अलिकति सर्ट हाइटले उठाउन सक्दैन है।
अलिकति घुमाउँदा ओर्दा अलिकति गाह्रो हुन्छ है, त्यही हो।
अनि माइलेज चाहिँ के कस्तो दिइरहेछ? तिमीले त एक्जस्ट पनि फेरेछौ है, सो माइलेज कति दिइरहेछ? एग्रेसिभली कुदाउँदा, नर्मली कुदाउँदा कति दिइरहेछ?
अब माइलेज चाहिँ खासमा यो अब आफ्नो राइडिङ उसमा डिपेन्ड गर्छ है। अब कसरी राइडरले कसरी राइड गर्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ।
अहिलेसम्म चाहिँ मैले खासै माइलेज चेक गरेको छैन, तर मेरो विचारमा चाहिँ त्यही 18देखि 20को बिचमा दिन्छ नर्मल सिटी राइडमा, नर्मल युजमा होइन। अलिकति अब रेप गरेर कुदाइराखेको हुन्छ। अनि अरू हाइवेमा भनेको चाहिँ लगभग त्यही 25को एराउन्डमा दिन्छ। अरू त्यस्तै हो, अरू नर्मलमा त त्यही 18-20 नै हो नर्मलमा चाहिँ।
त्यो मैले अघि रिसर्च गरे अनुसार चाहिँ नेपालमा सर्भिस सेन्टर चाहिँ 18वटा मात्र छ क्या बेनेलीको, टोटल नेपालभरि नै। यसलाई हन्डासँग कम्पेयर गर्ने हो भने, यामासँग कम्पेयर गर्ने हो भने यो एकदमै थोरै हो क्या। अहिले जसरी बेनेलीले अपसेल गरिरहेछ बाइक, जति धेर म बेनेली देखिरहेको छु बजारमा, त्यसको अनुसार चाहिँ सर्भिस सेन्टर एकदमै थोर छ होइन। सो तिमीलाई कुनै बेला बाटोमा आउँदा होइन, कतै बाइक बिग्रेर अनि कतै बाइक बनाउनु पर्दा सर्भिस सेन्टर नभएर त्यस्तो गाह्रो भएको छ?
त्यस्तो त भइरहेछ। त्यो अब अभरै पर्नु पर्दैन, नर्मल्ली पनि अब केही बिग्रियो बनाउनु पऱ्यो भने पनि हामीले हाम्रो ठाउँमा सर्भिस सेन्टर छ, त्यही पनि यहाँनिर राम्रो सर्भिस पाइन सकिरहेको छैनौँ होइन। अब हामीले चाहिँ के अब बिर्तामोडै जानुपर्ने हुन्छ कि अब इटहरी जानुपर्ने हुन्छ है। अब इटहरी बिर्तामोडमा पनि खासै भने जस्तो चित्तबुझ्दो सर्भिस चाहिँ छैन। यसको सर्भिस मैले अलिकति राम्रो देखेको भनेको चाहिँ भ्यालीभित्र नै हो। अब भ्यालीभित्र चाहिँ ठिकै हो है, तर अब केटिएमसँग कम्पेरिजन गर्ने हो भने चाहिँ सर्भिसमा बेनेली एकदमै पछाडि छ। केटिएमको सर्भिस चाहिँ एकदम राम्रो छ है, कस्टमर सर्भिसहरू भयो। अब बेनेलीको चाहिँ अब हुन्छ नि, हामीले नर्मल्ली अब पार्ट्सै किन्न गयौँ भने पनि उनीहरूले पार्ट्स एभाइलेबल नगराइदिने, अलिकति ढिलो गराइदिने है, अब बाहिर वेट गराइदिने, पार्ट्स छैन भनिदिने नर्मल्ली इस्ट मान्छेहरूलाई है। अब अस्ति नै पनि हाम्रो के भयो भन्दा हामी काठमाडौँबाट आउँदाखेरि यो पार्ट्सहरू बिग्रिरहेको थियो, अलिकति फेर्नुपर्ने थियो। लगभग एराउन्ड मैले 30K जतिको सामान किनेको थिएँ सबै गरेर गर्दाखेरि चाहिँ त्यहाँ बेनेली सोरुम, मेन सोरुममै चाहिँ के भन्यो भने पार्ट्स दिने म भ्याउँदिनँ भनिरहेको थियो क्या। पार्ट्स इन्भेन्ट्री अब भर्खर सामान झरेको छ, हाम्रो इन्भेन्ट्री म्यानेज भएकै छैन भन्दै, त्यो त हाम्रो समस्या होइन नि त, तर पार्ट्स त दिनु पऱ्यो नि त त्यो त टाइममा है। अब त्यस्तो भयो, अब आफूले पार्ट्स किन्छु भन्दा नि पाइँदैन त्यहाँनिर। अब फोन गरेर कता कता चिनेको मान्छेहरूलाई फोन गरेर मात्रै मैले पार्ट्स पाएँ, म्यानेजरलाई भनेर है। अनि त्यसरी मात्रै पार्ट्स पाएको। त्यही भएर अलिकति सर्भिसमा चाहिँ एकदम समस्यै छ क्या बेनेलीको।
सो एउटा कुनै भर्खर कुदाउने भर्खर फर्स्ट राइडरहरूले एक दुईचोटि क्र्यास गर्यो भने चाहिँ त्यो अब 5-6 महिना बाइक थन्किन सक्छ त, अलिक हाई ड्यामेज छ भने?
त्यो त नर्मल्ली पनि थन्किनै हाल्छ है, किनभने त्यतिकै पनि पार्ट्सहरूको एभाइलेबल छैन मेन सोरुममा पनि एकदमै बेसी।
यो बाइक चाहिँ एकदमै धेरै बेचिरहेछ, किनभने मैले अहिले बजारमा हेर्दाखेरि पनि लाइक टोटली 150, 250, 300 मजाले कुदिरहेछ क्या।
हजुर
धेरै नै छ, दमकमा पनि धेरै छ, धेरै ठाउँमा, तर अलिकति सर्भिसिङमा चाहिँ अलिकति नेग्लिजेन्स भइरहेछ होइन त बेनेलीको।
हो,
सो नयाँ कस्टमर कोही हुनुहुन्छ भने होइन, नयाँ तपाईँहरू भर्खर किन्दै हुनुहुन्छ भने त्यति चाहिँ ध्यानमा राख्नु। तपाईँहरूले एउटा मात्र बाइक छ तपाईँको घरमा र तपाईँले बेनेली मात्र किन्नु भएको छ भने चाहिँ भोलि पर्सि तपाईँलाई बाइक कुदाउँदाखेरि चाहिँ गाह्रो हुनसक्छ है। बाइक बिग्रेर 3 महिना थन्क्यो भने चाहिँ तपाईँले एक ठाउँ पनि घुम्न पाउनुहुन्न, त्यो चाहिँ होइन। एउटा स्कुटर चाहिँ स्पेयरमा राख्नु, फेरि एउटा स्कुटर पनि छैन, म एउटै मात्र बाइक छ मेरो घरमा भन्नु भने चाहिँ साथीहरूलाई माग्नुपर्छ बाइक बिग्रेको बेला है, त्यति चाहिँ ध्यानमा राख्नु।
अब भ्यालीभित्र छ भने ठिकै हो, भ्यालीभित्र सर्ट आउट पनि हुनसक्छ छिटै। अब भ्याली बाहिर छ भने चाहिँ एकदमै गाह्रै पर्छ जहीँ पनि।
कि त टोटल खर्च चाहिँ कति आउँछ एउटा लाइक ओभरअल गर्दाखेरि
सर्भिसिङमा अब लगभग नर्मल सर्भिसिङ गर्ने हो भने चाहिँ अब हामीले 10K बोकेर गयौँ भने सोरुममा गएर सर्भिसिङ गरेर यत्तिकै नर्मल सर्भिसिङ होइन, इन्जिन ओइल अनि तपाईँको त्यो एयर फिल्टर, ए सरी मोबिल फिल्टर फेर नर्मल सर्भिसिङ गर्ने हो भने खाजा खाँदा पेट्रोल हाल्दा ठिक्क हुन्छ 10K है।
सर्भिसिङ विथ मोबिल सबै थोक गर्दा?
अब त्योभन्दा धेरै अब अरू पार्ट्स चेन्ज गर्नु पऱ्यो यताउता भने अब त्यो त होइन, हेरी हेरी हुन्छ है।
15-16 अब हेरी हेरी पार्ट्स हेरी हेरी।
अब मेरो अस्ति एउटा अक्सिजन सेन्सर भन्ने, ओटो सेन्सर भन्ने गएको थियो अगाडिको, मैले अब त्यो चाहिँ अब गएको छ भन्ने थाहा थिएन।
O2 sensor.
अब गएपछि मलाई त्यसको लगभग एराउन्ड 10K पऱ्यो। यत्रो छ है पार्ट्स, यत्रो छ एउटा सेन्सर, यत्रो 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 तारको छ, यत्रो छ सेन्सर चाहिँ, त्यसमा अब 10K पऱ्यो मलाई होइन। त्यस्तै हो, अब पार्ट्स बिग्रियो भने चाहिँ एकदमै एक्सपेन्सिभ छ। तर नर्मल सर्भिसिङ अब त्यही 10K जति लिएर जाँदाखेरि पेट्रोल सेट्रोल हाल्दा खाजा खाँदा अब सोरुममा तिर्दा सर्भिस सेन्टरमा तिर्दा ठिक्क हुन्छ।
सो O2 sensor चाहिँ त्यही हो है, यही दुइटा होइन त O2 sensor हो। यो चाहिँ जाने चान्सेस हुन्छ है O2 sensor. So धेरैको गइ पनि रहेको हुन्छ, किनभने यो यसको मडगार्ड देखाइदेऊ त, मडगार्ड सानो छ, मडगार्ड सानो भएकोले ढुङ्गा सुङ्गा यस्तै उछिटेर त होला नि होइन।
धेरैको गइ पनि रहेको हुन्छ।
सो यही कुराले गर्दा चाहिँ अलिकति O2 sensor जाने चान्सेस हुन्छ। एकचोटि O2 sensor गइसकेपछि 10,000, 5000 किलोमिटर कुद्दाखेरि चाहिँ 10,000 खर्च हुन्छ भनेपछि अब बुझ्नुहोस् होइन, एउटा नर्मल त्यो चाहिँ बेसिक सर्भिसिङ हो, अरू अरू के के हो अरू अरू पनि हुन्छ होइन, अब अरू अरू के के पार्ट्स लाग्छ, के के गर्नु पऱ्यो।
अरू डिस्प्याच चेन्ज गर्नु पऱ्यो, के गर्नु पऱ्यो है।
अब एक दुईवटा पार्ट्स बिग्रेको छ भने बनाउनु पऱ्यो होइन, त्योहरूको एक्स्ट्रा खर्च लाग्छ र पार्ट्स एभाइलेबिलिटी चाहिँ अलिक कम छ।
अब यसको चाहिँ बेनेलीको चाहिँ के छ भन्दा चाहिँ अब यो सस्पेन्सन पनि धेरैको गइरहेको हुन्छ है। त्यो सस्पेन्सनको पनि अब सोरुममा त अहिले लगभग 24-25K पर्न जान्छ। यो अब मेरै साथीहरूले उसले चेन्ज गरिसकेको छ है 302मा। अब त्यो पनि एउटा समस्या हो। अनि अरू भनेको त अब त्यस्तै नर्मल नै हो।
त्यही सस्पेन्सनहरू चाहिँ अब त्यही हल्का जाने रहेछ है। सो एक दुईजना धेरैजनाको गइ पनि रहेछ।
मेरो दुईजना साथी गइसक्यो, एकजना उसको क्यामेराम्यानको अनि एकजना अर्को साथीको पनि सस्पेन्सन अस्ति भर्खर गएको हो।
सो if होइन यो बाइक नबिग्रिने भए, नबिग्रिने भन्दा पनि लाइक पार्ट्सहरू यति महँगो नभएको भए र अरू केही नबिग्रेर एउटा फ्रेस बाइक हुन्छ नि, एकदम बवाल कन्डिसनमा ब्रान्ड न्यू सोरुमबाट निकाल्दाखेरिको राइडिङ क्वालिटी चाहिँ कस्तो छ? लाइक ओभरअल केही बिग्रेको छैन, बाइक नयाँ छ, राम्ररी कुदाएको छ भने चाहिँ त्यसको राइडिङ क्वालिटी चाहिँ कस्तो छ?
हो, त्यो त अब साउन्डले पनि दिइ नै हाल्छ है। तर कस्तो हुन्छ भन्दा चाहिँ अब हामीले अब पहिल्यैदेखि अब सिङ्गल सिलिन्डर बाइक चलाइरहेको हुन्छ, तर यसको चाहिँ अब हामीले कुदाउँदा पनि यसको पिकअप चाहिँ अलिकति हुन्छ नि, जुन यसले जुन त्यो बिस्तारै तान्दै तान्दै लान्छ नि, त्यो चाहिँ मलाई यसको राम्रो पार्ट लाग्छ है। अनि अरू त लिनियर छ क्या,
लिनियर छ फ्लावर, प्लस 7000 RPM पछाडि आवाज पनि चेन्ज हुन्छ।
आवाज पनि चेन्ज हुन्छ है। अनि अब लगभग सिटी राइडमा पनि नर्मल मजा आइरहेको, बिस्तारै कुदाउँदा पनि नर्मल मजा आइरहेको हुन्छ।
अनि त्यो
अब स्पिड कुदाउँदा त्यतिकै नै मजा आउँछ है।
सो होइन एज अ ओनर तिमी लाइक मैले देखेको धेरैजना अब तिम्रो ग्रुपमा पनि धेरैजनाले बेनेली कुदाइरहेछ। So as a customer overall तिम्रो साथीहरूको लागि पनि र तिम्रो लागि पनि र सबै नेपालको कस्टमरहरूको लागि चाहिँ एउटा भोइस बनेर तिमीले बेनेली कस्टमर सर्भिसलाई कि त हुन्छ नि बेनेली नेपाललाई तिमीले एउटा सजेसन कि त आफ्नो हुन्छ नि एउटा यो पुरा गर्दै डिमान्ड जस्तो छ भने चाहिँ के हुन्थ्यो होला त्यो? लाइक हुन्छ नि एउटा सजेसन हामीलाई सुविधाको लागि केही हुन्छ नि कस्टमर सर्भिसको लागि।
अब त्यसको लागि चाहिँ भनेको अब अलिकति सकिन्छ भने है, हाम्रो पार्ट्सहरू स्पेयर पार्ट्सहरू इम्पोर्ट गर्दाखेरि अलिकति मिलाएर हुन्छ, कसरी हुन्छ त्यसलाई अलिकति चिप पार्नु पऱ्यो है, अलिकति प्राइस अलिकति घटाउनु पऱ्यो। अनि सर्भिसिङमा चाहिँ अलिकति कस्टमरहरूलाई पनि ध्यान दिनु पऱ्यो है। नर्मली कस्टमरलाई ध्यान दिएकै हुँदैन। अलिकति कस्तो हुन्छ भन्दाखेरि चाहिँ गयो है, गएपछि त्यहाँनिर अब बाल हो भन्ने टाइपको छ क्या, गयो जे अब त्यहाँनिर मतलबै हुँदैन है। अलिकति कस्टमरलाई पनि अलिकति भ्यालु दिनु पऱ्यो। र यो अब बेनेलीको बाइक अहिले त लगभग नेपालभरि नै छ है, त्यही भएर अब सर्भिस सेन्टरहरू ठाउँ ठाउँमा राख्नु पऱ्यो, अलिकति राम्रो व्यवस्थित बनाउनु पऱ्यो क्या। अब बेनेलीले एउटा ब्रान्च दमकमा दियो अरे, इक्जाम्पल झापामा दियो अरे, तर त्यो ब्रान्च दिएर मात्रै त काम सकिँदैन नि त, त्यहाँ चेकमा आउनु पऱ्यो है, कस्तो छ सर्भिसिङ हेर्नु पऱ्यो, टेक्निसियन कस्तो छ, कसरी गरिरहेछ त्यो रिभ्यू लिनु पऱ्यो क्या अब बेनेलीको राइडरहरूबाट है। त्यो चाहिँ अलिकति सर्भिसमा चाहिँ अलिकति बेनेलीको कमजोरी नै देख्छु म चाहिँ।
सो बेनेलीको 10मा रेटिङ कति दिन्छौ सर्भिसलाई? 10मा रेटिङ कति दिन्छौ सर्भिसलाई?
सर्भिसमा त
ओभरअल यो हुन्छ नि कस्टमर सर्भिस।
10मा त त्यही मेरो 5-6 हो, 5 भनौँ न है, किनभने आफूलाई चित्त बुझ्दो छ भने दिन्छु पनि है।
5 5।
अब मैले केटिएमलाई दिनु पऱ्यो भने म 10मा 9 दिन्छु, किनभने मलाई चित्त बुझेको छ नि त। तर म बेनेलीलाई चाहिँ 10मा 5 दिन्छु। हजुर।
सो अब सपोज एउटा कुनै नयाँ कस्टमरलाई चाहिँ एउटा सजेसन के दिन्छौ, यो बाइक किन्न लागिरहेछ अरे, तिमीले के सजेस्ट गर्छौ?
यस्तो अब सजेसन त अब आफ्नो अब इच्छा हो है, अब किन्न मन छ भने किन्दा हुन्छ। तर अब नर्मल बाइक अरू युज गरिरहेको छ भने चाहिँ अब हाम्रो केटिएमसँग कम्पेरिजन नगर्दा पनि हुन्छ। केटिएम चढेको मान्छेले चाहिँ है अलिकति एक्सपेन्सिभै छ, किनभने मैले पनि लगभग अगाडि 2-3 वर्ष केटिएमै चलाएको हो। केटिएमसँग चाहिँ हामीले कम्पेरिजनै नगर्दा हुन्छ है। अब त्यही हो, अब सर्भिस एकदम महँगो हुन्छ, पार्ट्सहरू अलिकति महँगो हुन्छ, आफूसँग ब्याकअपमा मनी चाहिँ चाहिन्छ है, ब्याकअपमा पैसा चाहिँ भइराख्नुपर्छ। अब नयाँ किन्दा त नर्मली फरक पर्दैन, किनभने नयाँमा त बिग्रिँदैन पनि। अब तर बिस्तारै बिस्तारै अब पुरानो हुँदै गएपछि अब पार्ट्सहरूको अलिकति महँगै छ।
सो है, सो गाइज है तपाईँहरूले चाहिँ हेरिसक्नुभयो के कस्तो छ भनेर। सायद मैले सबै डिटेल कभर गरिसकेँ। पार्ट्सहरू अलिकति महँगो छ ओभरअलमा भन्नुपर्दा है, मेन्टेन गर्न अलिकति गाह्रो छ, तर राइडिङ क्वालिटी सबै दामी छ। सर्भिस सेन्टर अलिकति थोरै छ, यही हो
अलिकति अब यस्तो, अब अलिकति मान्छेहरूले कस्तो इन्स्ट्यान्ट पिकअप, अगाडिको इनिसियल पिकअप खोजिरहेको छ भने इनिसियल पिकअप कुदाइरहेको मान्छेहरूलाई चाहिँ होइन, अब त्यस्तो खालको बाइक कुदाइरहेको मान्छेलाई चाहिँ सुरुमा चाहिँ अलिकति के नपुगे के नपुगे जस्तो हुन्छ है।
स्लो।
अगाडिको इनिसियल पिकअप चाहिँ त्यस्तो छैन, तर जब त्यो हाई आरपिएममा छ नि बाइक, त्यति बेला चाहिँ रमाइलो हुन्छ कुदाउन। सुरुमा इनिसियल पिकअप चाहिँ लगभग छँदै छैन भन्दा पनि हुन्छ क्या, एकदमै लो छ क्या इनिसियल पिकअप चाहिँ। पछि हान्ने टप एन्डमा चाहिँ फेरि राम्रो छ है।
सो मैले एउटा प्रब्लम देखेको क्या यो बेनेलीमा। अब यो छ नि जुन रेडिएटर छ नि तिम्रो, अब यो त इटालियन बाइक भएर चाहिँ यसको यो मड गार्ड चाहिँ अलिकति सानो हुन्छ क्या। अनि मड गार्ड सानो भएर चाहिँ यस्तो यो गिटी तल भुइँको गिटीहरूले चाहिँ बाइकले उछिटाएर त्यो रेडिएटर फिनहरू चाहिँ सबै गइरहेको हुन्छ क्या। सो अनि यो रेडिएटर फिन पनि सायद अब अफ रोड जानेहरूले चाहिँ 2 वर्ष जस्तोमा चाहिँ चेन्ज गर्नुपर्छ होला है। सो 2-3 वर्ष, 2-3 वर्षमा चाहिँ
त्यो चाहिँ चेन्ज गरेको छैन मैले अहिलेसम्म।
त्यसले गर्दा हिटिङ इस्युज पनि हुन्छ। अनि प्लस यो यहाँ देखाउँदा एकचोटि, सो प्लस यहाँदेखि चाहिँ यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो इटालीको लोगो होइन, बेनेलीको लोगो हो, त्यहाँबाट चाहिँ अलिकति हिटिङ इस्यु चाहिँ आउँछ है, घुँडामा अलिकति हिटहरू फाल्छ ओभर हिट भयो भने। अरू त बाइक एकदम दामी, आरसी 390को कम्पेरिजनमा चाहिँ एकदम हिटिङ इस्यु त्यस्तो धेरै छैन हो अरू बाइकभन्दा। अब ट्विन
जति तातिनु पर्ने त्यो नर्मलै हो क्या यो। अब हल्का हिट आइरहेको हुन्छ नि, त्यो चाहिँ नर्मलै, किनभने त्यो अब डबल सिलिन्डर हो है, इन्जिन पनि नर्मलै जस्तो लाग्छ मलाई चाहिँ।
सो 300 भएर पनि अलिकति हिट त भइ नै हाल्छ होइन। तपाईँले अब सानो सिङ्गल सिलिन्डर जतिको एक्सपेक्ट नगर्दा हुन्छ, तर 390 जतिको आरसी 390, केटिएम ड्युक 390 जतिको चाहिँ हिट हुँदैन। त्यसमा चाहिँ ढुक्क हुनु। बाइक एकदम राम्रो छ, पैसा छ, खर्च गर्न सक्छु, राम्रो राइडिङ क्वालिटी छ भने चाहिँ किन्दा हुन्छ। तर अब हुन्छ नि पछि गएर पार्ट्सको समस्या हुन्छ जस्तो लाग्छ भने चाहिँ, अनि अलिकति सर्भिसको समस्या हुन्छ, अनि खर्च गर्न सक्दिनँ जस्तो लाग्छ भने चाहिँ यो बाइक नलिनु। किनभने होइन, नलिनु चाहिँ म भन्दिनँ है। सो लिनु नलिनु चाहिँ म भन्दिनँ, तपाईँहरूको आफ्नो डिसिजन हो, लिनुहुन्छ कि हुन्न। मैले चाहिँ एउटा ओनरसिप रिभ्यू
होइन, यस्तो पनि हो, अब कसैको चोइस छ है, म यो किन्छु भन्छ नि, त्यो आफसे आफ पुरा पनि हुन्छ, त्यो त्यस्तो फरक पर्दैन। त्यही पनि अरूसँग कम्पेरिजन गर्दा चाहिँ
यस्तो हो, आफूलाई हुन्छ नि दुःख दियो भने पनि कोही कोहीमा चाहिँ यति मन गइसकेको हुन्छ, किन्नै मन लाग्छ क्या है।
हो।
सो त्यस्तो मन नै परेको छ भने चाहिँ किन्नु होइन, अब आफ्नो चोइस हो। सो यता हुन्छ। सो है guys, I hope you like the video. यो चाहिँ यहीँनिर सर्ट एन्ड सिम्पल राखिदिन्छु म। सो आजलाई यति नै, hope to see you in the next video. अनि तपाईँहरूलाई यस्तै यस्तै टाइपको रिभ्यू भिडियोहरू अरू बाइकको पनि चाहिएको छ भने do comment down, म छिटोभन्दा छिटो हालिदिन्छु है त। Thank you, will see in the next video.